के हुन्छ, अलिकति आगो
यो सालको छ, पेट्रोल जस्तै बल्छ यो।
यो त आयो भने अलिकति यता निभाएर कन्ट्रोल गर्नु।
एकैछिनमा बलिरहेको सुभाष सर, हामी लगभग लगभग टाइममा आइपुगेको छौँ, होइन?
7-8 हजार क्युब फिट जति अनुमानित अहिलेसम्म जलिसकेको अवस्था छ र यसको मूल्य चाहिँ राजस्व हेर्ने हो भने लगभग 70-80 लाख जति बराबरको क्षति भएको जस्तो देखिन्छ। अब यो आगलगी चाहिँ कसरी भयो भन्दैमा यो चाहिँ घाटगद्दीको मेन सरसफाइ पनि नभएको अवस्था र अब आगलगी हुने अब सिजन सुरु भएको कारणले अब आगलगी भएको हुनसक्छ।
यो बिक्री वितरण नहुनुको कारण चाहिँ कति वर्षदेखि थन्किएका यो काठहरू हुन्?
यो लगभग कति वर्ष भयो? 7-8 वर्ष पहिला चाहिँ हाई टेन्सनबाट चाहिँ सङ्कलन भएको काठ दाउरा हो। 400 केबी, त्यही त हाई टेन्सन त्यही भन्यो हो होइन। अनि यो विभिन्न कारण समयमा अडिट नहुनु, भेला नहुनु, अब सामुदायिक वनको पदाधिकारीहरू चाहिँ निष्क्रिय हुनु, अब अख्तियारमा मुद्दा पर्नु, रकम हिनामिनु हुनु जस्तो कारणले पनि लिलाम बिक्री नभएर बसेको अवस्था छ।
हाकिम आउनु भएको छ? उहाँ हुनुहुन्छ। आयो, सबैतिर खबर गरे, अब गाडी उपलब्ध नभएपछि के गर्ने? होइन, वन वितरण फेरि यसैमा जाने कुरो भएन।
त्यो त भएन।
कति ग्यास छ नि त।